दर्शकवृन्द, प्रकाश सपुत र सम्झना लामिछानेले गाएको यो चरर बरर गीतबाट अहिले भने सम्झना लामिछानेले आफूले गाउनुभएको यो विशेष शब्दसँगै ABC news, Indreni.com YouTube, www.indrenisamaj website र इन्द्रेणी समाज युट्युब च्यानल मार्फत इन्द्रेणीका प्रस्तुति हेरेर संसारभरि बस्नुभएका तपाईँ दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर मनमाया वाइबा, कृष्ण बजगाई, पावल राई, खगेन्द्र विश्वकर्मा, कृष्णबहादुर गन्धर्व, पूर्ण कणेल, लक्ष्मी घिमिरे, रूपक गिरी, त्यसै गरी क्यामेराम्यान दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, त्यसै गरी दीपक केसी, सहयोगी जीवन टन्डन, खगेन्द्र नेउपाने, खिमारका मगर, भूमिका बयक, टिका सानु, छत्रबहादुर शाही, मिना लामा लगायत सबैलाई सम्झिँदै रूपक गिरीसहित म कार्यक्रम सञ्चालक कृष्ण कणेलको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आजको यो श्रृङ्खला तपाईँ हेर्दै हुनुहुन्छ संसारभरिबाट। आज अहिलेको युवा पुस्तामा निकै चलेको र निकै लोकप्रिय गायिका हुनुहुन्छ, जसले स्वदेश र विदेशमा निकै प्रस्तुतिहरू दिनुभएको छ, कलाकार सम्झना लामिछाने। उहाँलाई हृदयदेखि जोरदार तालीसहित धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै गरी छेउमै बस्नुभएको छ मैना रेश्मी मगर र मसँग आडमा हुनुहुन्छ एकदम चर्चित र एकदम सशक्त गायक बहुआयामिक व्यक्तित्व रमेश राज भट्टराई। म यहाँलाई हार्दिक सम्मान गर्छु भने आज धेरै धेरै व्यक्ति आउनुभएको छ, फुलासी लालीगुराँस युवा क्लबका सम्पूर्ण व्यक्तिहरू, त्यसै गरी भोटनागी कृषि सहकारी संस्था लिमिटेडका धेरै साथीहरू आउनुभएको छ भने पोखराबाट कमला सुनार र उहाँका सम्पूर्ण आफन्तजनहरू लगायत जति आउनुभएको छ तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन्छु। आजको श्रृङ्खलामा हामी सम्झना लामिछानेका गीतहरू सुन्नेछौँ र सम्झना लामिछाने मगरले धेरै गीत गाउनुभएको छ। ती गीतमध्ये उहाँका धेरै चलेका गीत छन्। फुल फुलेर पयालै भयो, यो गीत अत्यन्तै सर्वाधिक लोकदोहोरी गीतमा चलेको, उहाँलाई जोरदार ताली दिउँ। र उहाँको बनैमा फुल बसायो, घरमा पराल बारीमा बन्सो लगायतका अनगिन्ती गीत छन्। अहिले चरर बररको गीत सुनिहाल्नुभयो। उहाँसँग हामी कुराकानी गर्नेछौँ र आज उहाँसँग अन्तिममा रमेश राज भट्टराईले जोरदार दोहोरी गीत गाउनुहुनेछ र कसले जित्छ तपाईँ त्यो पनि प्रतीक्षामा रहनुहोस्। आज स्टुडियोमै व्यवस्थापक प्रतिमा कणेल आउनुभएको छ, यहाँलाई पनि जोरदार ताली। त्यसै गरी 126 घन्टा नाचेर गिनिज बुकमा नाम लेखाउन सफल लोक नृत्यमा विश्व टप वन्दना नेपाल आउनुभएको छ, उहाँलाई जोरदार ताली। र मनिषा घिमिरे लगायत यहाँ जति जति हुनुहुन्छ तपाईँहरू सबैलाई हृदयदेखि सम्मान छ। मान्छे राम्री आवाज मिठो सबले भन्छन् माने, इन्द्रेणीमा स्वागत गरेँ सम्झना लामिछाने। हँसिलो मुख अङ्ग्रेजीमा रूपै ब्युटिफुल छ, एकचोटि यहाँ इन्द्रेणीमा आए कसले भुल्छ। रमेश राज भट्टराई मस्की मस्की हेरेका छन् अहिले, लौ नभन्नुहोस् स्वागत गरेँ, के भन्नु छ मैले।
सर्वप्रथम त दाजुलाई धन्यवाद दिन चाहन्छु, कृष्ण कणेल दाजुलाई र एबिसी च्यानल मार्फत एकदम लोकप्रिय कार्यक्रम देश तथा विदेशमा धेरै नेपालीहरूले मन पराउनु भएको यो कार्यक्रम इन्द्रेणी हेरेर बस्ने सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
तपाईँ निकै व्यस्त गायिका होइन, र लोकदोहोरीमा पनि त्यस्तै जमेको स्टेजमा पनि तपाईँका एल्बम पनि निकै चले। आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, दर्शकलाई सबभन्दा पहिला कुन गीत सुनाउनुहुन्छ?
पहिला मेरो कुनै पनि गीत बजारमा नआउँदा र कुनै पनि गीतहरू हिट नहुँदै, हिट भन्नाले त्यति हिट त होइन तर केही गीतहरू मन पराउनु भएको छ पछिल्लो क्रममा। त्योभन्दा अगाडि नै हजुरसँग मैले अछामको प्रोग्राममादेखि लिएर काठमाडौँको हरेक प्रोग्रामहरूमा सँगै सहकार्य गर्ने मौका मिलेको थियो। जुन बेलामा हाम्रो एउटा नाम पनि निशाना पनि थिएन, त्यति बेला नयाँ नयाँ कलाकारहरूलाई तपाईँले एकदम प्रोत्साहन गरेर स्टेज दिनुपर्छ, नाम दिनुपर्छ भनेर एकदम राम्रो कार्यहरू गर्दै आउनुभएको थियो। त्यो कार्य अहिलेसम्म रेगुलर भइरहेको छ, त्यो देख्दा एकदम खुसी छु। एकदम
सम्झना बहिनी, तपाईँ भाग्यमानी पनि हो, जुन एल्बम निकाल्नुभयो त्यही एकदम चल्यो, सबैले स्टेजमा मन पराउनु भयो। तपाईँ गीत गाउँदा पनि सबैभन्दा उफ्री उफ्री गाउने, सबैलाई इन्जोयफुल बनाउने गायिकामा हेर्दछन् होइन? त्यो जोस अझै पनि उत्तिकै छ नि
अहिले झन् अलिक बढी जोस छ, किनभने त्यति बेला चाहिँ नबुझिकन उफ्रिन्थ्यो होइन, अब गीत के हो सुर ताल थाहा हुन्थेन। अहिले चाहिँ म्युजिकमा लागिसकेपछि अब पहिला नजानेर लागियो, अहिले चाहिँ जानेर लागिएछ, बुझेर लागिएछ, अहिले जानेर उफ्रिन्छौँ, अरूको हाउभाउ हेरेर उफ्रिन्छौँ, जोस उत्तिकै छ।
होइन?
हजुर,
अझ मान्छे राम्री हँसिलो पना कुन गीत गाउँछौ भन न सम्झना भन्नुभएको छ लौरी टेक्दै।
चोखो माया कृष्णसँग लाउने हो, फुल फुलेर पहेँले गाउने हो।
आहा आहा,
मलाई अत्यन्तै मन पराउनु भएको यो यो गीत मार्फत आदरणीय दाजु रामजी खाँड दाजुको सङ्गीत र सुजन लम्सल दाजुको शब्दमा रहेको गीत उहाँहरूलाई म सम्मान गर्दै यो एल्बमसँग जो जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्दै फुल फुलेर पहेँले गाउन चाहन्छु। लाली जौवान पानी झैँ छल्कियो, छल्के छल्के चौबानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जौवन हाँसखेलमै गयो, आधी जौवन मायालाई भयो, पानी झैँ छल्कियो, छल्के छल्के चौबानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जौवन हाँसखेलमै गयो, आधी जौवन मायालाई भयो, फुल फुलेर पयालै भयो, आधी जौवन हाँसखेलमै गयो, आधी जौवन मायालाई भयो। बिहे गरौँ गरौँ झैँ लागेको, यो सब कुरा पैसाले मागेको, फुल फुलेर पयाले भयो, फुल फुलेर पयाले भयो, आधी जौवन हाँसखेलमै गयो, आधी जौवन मायालाई भयो, गरौँ झैँ लागेको, यो सब कुरा पैसाले मागेको, फुल फुलेर पयाले भयो, फुल फुलेर।
पयालै भयो आदि जोबन हाँसखेलमै गयो, आदि जोबन भने मायालाई भइगयो। कति मिठो गीत छ, जोरदार ताली दिनु सम्झनालाई। र यो गीतमा रामजी खाँडले आवाज दिनुभएको छ सम्झना लामिछानेसँग, त्यसका लागि उहाँलाई पनि हामी हृदयदेखि सम्मान गर्दछौँ। र अहिले भने सम्झना लामिछानेसँग तपाईँ हुनुहुन्छ। अहिले भर्खरै हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नुहोस् अथवा एबिसी न्युज हेर्नुहुन्छ भने भोल्युम अलि बढाउनुहोस्। सम्झना लामिछानेले निकै मिठाससँग आजको कार्यक्रमबाट तपाईँलाई आनन्द दिँदै हुनुहुन्छ। र सम्झनाजी, यो गीत गाएपछि तपाईँको त ढोका नै खुल्यो नि होइन र, विदेशको यात्राको अथवा देशभरिका कार्यक्रमको लागि?
खासमा यो गीतभन्दा पनि अगाडि एउटा घरमा पराल बारीमा बन्छु के छ त नि सन्चो र बिसन्चो, यो जुन टिपिकल हजुर मिलन लामा, कल्पना श्रीपाल मैले गाएको गीत, मिलन लामा दाजुको शब्द सङ्गीतमा रहेको गीत।
मिलन लामासँग गाउनुभयो,
यो गीत गाइसकेपछि सम्झना लामिछाने मगर हो है भनेर नोटिस चाहिँ भइसकेको थियो। तर त्यो गीत ग्रुपिङ गीत भएको कारणले गर्दाखेरि कल्पना हो कि अथवा सम्झना हो कि अथवा नाच्नेको कन्फ्युज हुनुहुन्थ्यो दर्शक श्रोताहरू। जब फुल फुलेर पहिले आइसकेपछि क्लियर हुनुभयो कि गाउने सम्झना नै हो, फुल फुलेर पहिले गाउने, घरमा पहिले गाउने उहाँ हो भन्ने क्लियर भयो। त्यसपछि झन् अलिक अपुरो माया पनि झन् धेरै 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 दिन लाग्नु भयो एकदम।
जस प्रमाणित गरिदियो, लाछाप लगाइदियो यसले, एकदम जोरदार ताली।
हजुर
बिचमा अलिकति केही ग्याप भयो जस्तो लाग्छ।
हजुर। कस्तो हुन्छ भन्दाखेरि हरेक मान्छेहरूको अब हाम्रो यो म्युजिकल यात्रा मात्रै छैन, हाम्रो पर्सनल लाइफ पनि छ होइन। जब हामी घरमा जान्छौँ एउटा गृहिणी बन्छौँ, बुहारी बन्छौँ, छोरी बन्छौँ। जब हामी स्टेजमा जान्छौँ एउटा कलाकार बन्छौँ, एउटा आर्टिस्ट बन्छौँ। मेरो दुईवटा लाइफहरू छ। त्यो कारणले गर्दा चाहिँ बिचमा सानो मेरो बेबी भएको थियो। अब मेरो आफ्नो लाइफलाई नै अब झन् सेक्युर पार्नको लागि एउटा मैले छोरा पनि जन्माइसकेको छु। सो त्यसले गर्दा ग्याप भएको जस्तो लागेको हो। तर कस्तो भन्दाखेरि गीतै गाउन छोडेर ग्याप चाहिँ भएको होइन, तर चाहिँ कस्तो भन्दाखेरि स्टेजहरूमा म त्यो अनि भन्नुहुन्थ्यो नि उफ्री उफ्री गाउन मात्रै नपाएको, अरू ग्याप भन्न मिल्दैन त्यसलाई।
यसको मतलब बेबी भएको थियो 2-4 वर्ष पहिले, त्यसपछि त तरुनी भई जोसिली छु अहिले होइन? एकदम एकदम जोरदार ताली। तपाईँको छोरालाई पनि एकदम सम्झना छ हाम्रो, भान्जोलाई पनि। कुन गीत सुनाउनुहुन्छ तमाम देश विदेशका दर्शकलाई? आज क्यामेराम्यानहरू पनि लट्ठै पर्नु भएको छ तपाईँलाई देखेर, निकै आकर्षक गीत गाइदियो सम्झनाजीले भन्नुभएको छ।
र मैले घरमा परालको नि कुरा गरिसकेँ। पछिल्लो क्रममा पशुपति शर्मा दाजुसँग गाएको गीत अहिले नाच सबले मन पराउँछन्, बेगरेसी बुढाले कराउँछन्, यसै त डल्ली नाच्छु हल्ली हल्ली गीत युट्युबमा धेरैले मन पराउनु भएको थियो। तर मैले चाहिँ त्यही गीत नै गाउन चाहन्छु। पशुपति दाईलाई एकदम सम्मान गर्न चाहन्छु।
तपाईँले त्यस्तो गीत गायो नि तपाईँलाई बुढा त्यस्ता कराउनी पर्नु भएको छैन, त्यसको लागि तपाईँको बुढालाई पनि धन्यवाद छ एकदम।
परेको छैन।
नाच सबले मन पराउँछन्, बेगरेसी बुढाले कराउँछन्। गीत पनि कस्तो छ कि हे भगवान्, कसैका बुढाले कलाकार गायिकालाई गीत गाउँदाखेरि नकराइदिउन्, म यही भन्दछु। जोरदार ताली। सम्झना बहिनी, निकै मिठो गीत यो गीतले पनि तपाईँलाई स्टेजको लागि धेरै राम्रो काम गर्यो।
हजुर, खास यो पञ्चीबाजामा आधारित गीत हो। जब अब मङ्सिर लगाएपछि अनि लगायत अझै जापानमा चाहिँ पञ्चीबाजा धेरै मन पराउनुहुन्छ। जापान भन्नाले अब गलकोटमा बागलुङमा पञ्चीबाजा एकदम चलेको हुन्छ र जो गलकोट बागलुङबाट जापानमा बस्नु भएको छ, जो अन्य देशहरूमा बस्नु भएको छ, उहाँहरूले चाहिँ एकदम मन पराउनुहुन्छ पञ्चीबाजा चाहिँ।
अब अरू कुन गीत गाउनुहुन्छ भन्नुहोस् त?
अब चाहिँ बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, यो गीत पनि रामजी दाईसँगै हो। यो गीत चाहिँ म गाउन चाहन्छु।
यो मायाले नबोली नबोली फसाइदिन्छ है बुढा,
कस्तो हुन्छ भन्दाखेरि कोही बोल्ने मायालु हुन्छ, कोही नबोल्ने मायालु हुन्छ होइन।
बोल्ने भन्दा पनि नबोल्ने कडा हुन्छ है।
यो अफकोर्स कडा हुन्छ, किनभने बोल्यो भने त उसको सवाल जवाफ दिन पाइन्छ। जस्तै तपाईँको भाउजू हुनुहुन्छ, उहाँ चाहिँ एकदम लकी, किनभने तपाईँले बोलेरै माया गरेरै जित्नुहुन्छ मन। तर रमेश राज दाई पनि बोल्नुहुन्छ नै, अब अरू को भनौँ त्यस्तो नबोल्ने मान्छे, जस्तै हाम्रो मैना जस्तै नबोल्ने मान्छे भयो भने चाहिँ अब रिसाएको हो कि खुसाएको है, रिसायो भए त अब लड्डु सड्डु दिएर फकाउन नि सहिलो हुन्छ, खुसाएको अब त लड्डुको कामै छैन होइन। त्यही भएर यस्तो मैना जस्तो हाम्रो मनमाया दिदी जस्तोको लागि चाहिँ यो गीत एकदम म्याचिङ हुन्छ, प्लस रामजी दाईको लागि पनि। ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल, ए ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल, नबस्ने माया लाउनाले मै भए आज पागल। बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो।
नबोली नबोली फसायो कैयौँ मायालुहरू यतिखेर आफ्नो मायालु नबोलेको देख्दाखेरिमा गजब मान्नु होला, मेरो बुढाले पनि यस्तै गरे अथवा मेरो बुढीले पनि। जोरदार ताली सम्झना लामिछानेलाई। यतिखेर रमेश राज भट्टराईजीलाई निकै आनन्द आएको छ आजको श्रृङ्खलामा। सम्झना लामिछानेले निकै मिठा मिठा उहाँका गीतहरू पस्किराख्नु भएको छ। रमेशजी सधैँभरि अरूलाई आफूले गाएर आनन्द लिने, आज भने सम्झनाको यो गीतमा इन्द्रेणीमा निकै आनन्द लिइराख्नु भएको छ। सायद कलाकारले आनन्द लिने यो मौका
रमाइलो।
रमेश राज दाइले चाहिँ आनन्द होइन पागल र बौला चाहिँ बनाउनुहुन्छ।
पनि हो। सम्झनाको नि रमेशजी, तपाईँलाई अझ एकल एउटा गीत सुन्न मन लागेको बाँकी रहेको कुन भनिदिनुहोस् त।
हजुर हजुर। सम्झना बहिनी त अब मलाई असाध्यै मनपर्ने कलाकार। हामीले स्टेज पनि धेरै सेयर गर्छौँ र सुरुका दिनमा पनि दोहोरी साँझमा पनि धेरै काम गऱ्यौँ। पछिल्लो समय स्टेजमा पनि हामी धेरै हिँड्छौँ। लास्ट टाइम जापान पनि हामीसँगै एउटै कार्यक्रममा थियौँ। सम्झना बहिनीका सबै गीत 101 छन्, सबै गीत मनपर्छ। अब सम्झनाले जे गाए मलाई त्यही राम्रो लाग्छ र त्यसमा पनि मलाई मनपर्ने कार्यक्रम इन्द्रेणी, मलाई मनपर्ने कलाकार सम्झना लामिछाने। यति भएपछि
आरिगातो गोजाइमास।
बहिनीले जुन गाउँदाखेरि पनि मैले एक्सेप्ट गर्छु, मलाई स्वीकार छ बहिनी। अबको गीत गाउँदा चाहिँ एकदमै रमेश दाले डेडिकेट गरेर, ओके?
रमेश दाइले नि डेलिगेट गरेर गायो भने चाहिँ इन्द्रेणी हेर्ने दर्शकहरू रिसाउनुहुन्छ, तेरो इन्द्रेणी हेर्ने दर्शकको लागि डेलिगेट गर्छु, तपाईँको लागि चाहिँ घरमा गएर गाउँछु।
अफकोर्स अफकोर्स, हस् हस्
घरमा पुरा। हे कठै भएर सम्झिनु भो परदेशको ठाउँमा, कठै भएर सम्झिनु भो परदेशको ठाउँमा, धन्यवाद छ फर्किनु है जन्मिएको गाउँमा। घरमा परल ए घरमा परल बारीमा भन्सो, के छ त नि सन्सो र बिसन्चो। ए घरमा परल बारीमा भन्सो, के छ त नि सन्चो र बिसन्चो। ए हो नि साँच्चै बारीमा भन्सो, के छ त नि सन्चो र बिसन्चो। हो के छ त नि सन्चो र बिसन्चो। हे देखेपछि आशा लाग्ने उडी आएको जेठ, देखेपछि आशा लाग्ने उडी आएको जेठ, इन्द्रेणीमा आउँदाखेरि भएको छ हाम्रो भेट। घरमा परल ए घरमा परल बारीमा भन्सो, के छ त नि सन्चो र बिसन्चो। ए घरमा परल बारीमा भन्सो, के छ त नि सन्चो र बिसन्चो। ए हो नि साँच्चै बारीमा भन्सो, के छ त नि सन्चो र बिसन्चो। हो के छ त नि सन्चो र बिसन्चो। हे पहाडको कोदो मकै तराईको धान, पहाडको कोदो मकै तराईको धान, आफ्नो जस्तो हुन्न रहेछ पराईको मन।
बाबा
घरमा परल ए घरमा परल बारीमा भन्सो, के छ त नि सन्चो र बिसन्चो। ए घरमा परल बारीमा भन्सो, के छ मैना सन्चो र बिसन्चो। ए हो नि साँच्चै बारीमा भन्सो, के छ त नि सन्चो र बिसन्चो। हो के छ त नि सन्चो र बिसन्चो। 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 Thank you. हजुर, यो घरमा परल बारीमा बन्छु गीत सुन्ने बित्तिकै गाउने बित्तिकै मेरो ग्रुपिङ जो अग्रज दाजुहरू हुनुहुन्छ उहाँलाई म एकदम याद गर्न चाहन्छु। यो गीतको सिर्जना गर्ने हाम्रो दाजु हुनुहुन्छ आदरणीय दाजु मिलन लामा दाजु, अनि यस गीतको गायक पनि मिलन लामा अनि बिरु लामा, अनि जो युकेमा बस्नुभएको छ मेरो साथी एकदम प्रिय साथी कल्पना श्रीपाल, सबैलाई सम्झिन चाहन्छु। Thank you so much, miss you all of you.
दर्शकवृन्द, सम्झना लामिछाने विशेष कार्यक्रम आज छ। आज रमेश राज भट्टराईजी र मैना रेशमी मगर एकदम हेराहेरीमा हुनुभयो। सम्झनाले गीत गाइराख्दा रमेशको तीर जति आँखाको नजरको मैनातिर थियो।
बाबा
मैनाले फेरि होइन खरबुजापट्टि जानुपर्छ भन्दै हुनुहुन्थ्यो। धेरै राम्रो मनमाया वाइबापट्टि।
सुझाइराख्नु भएको छ, रमाइलो छ क्षण। तपाईँहरू धेरै धेरैलाई धेरै धन्यवाद छ।
रमेशको नजर मैनातिर मेरो कृष्णतिर, तर कृष्णको बुढी सँगै आउँदा मलाई भयो पिर।
कृष्ण कणेल तल भानी प्रतिमा छन् माथि, कृष्ण कणेल तल बस्यो प्रतिमा छन् माथि, प्रतिमाले खोजेकै छन् तिमी जस्तो साथी।
ए सम्झना किन बस्छौ दायाँ बायाँ हेरी, ए सम्झना किन बस्यौ दायाँ बायाँ हेरी, इटालीमा बस्ने ज्वाइँले मार्लान् तिमीलाई फेरि।
इटलीमा बस्ने ज्वाइँ त स्विडेनतिर सर्यो, इटलीमा बस्ने ज्वाइँ त स्विडेनतिर सर्यो।
वाह वाह।
कृष्णलाई नै मन पर्थ्यो, तर कृष्णको बुढी यस्तो रहेछ नि, मलाई पर्नु पिर पर्यो। ओके।
कृष्णजीको बानी यस्तै, भेटे माया गाँस्ने, यस्तो गरे नबुझ्या उनको भित्री विचार हाँस्ने हो क्या त।
हे मन पर्या छ बिच कि डल्ली डल्ली रोज्दा पर्छु कि बिचल्ली, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्गो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, बिच कि डल्ली डल्ली रोज्दा पर्छु कि बिचल्ली, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्गो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, ए बसाइ सार्यौ नि, सङ्गो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे पर्पोज हान्छन् फिल्मको नायकले, पछि नलाउ यो बौला गायकले, बसाइ सार्यो नि, ए बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। फिल्मको नायकले पछि नलाउ यो बौला गायकले, बसाइ सार्यो नि, ए बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि।
हे वर्षौँदेखि नजर लाको तिम्रै कारण म बौला भएको, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्गो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, नजर लाको तिम्रै कारण म बौला भएको, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्गो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, ए बसाइ सार्यौ नि, सङ्गो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे तिमलाई माया गरेकै थिइन त, मेरो पछि लागेको किन त, बसाइ सार्यो नि, ए बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि, लागेकै थिइन त मेरो पछि लागेको किन त, बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि।
हे पछि लागे पाम्ला कि भनेर, तिमीलाई सिन्दुर लाम्ला कि भनेर, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, पाम्ला कि भनेर, तिमीलाई सिन्दुर लाम्ला कि भनेर, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, हे बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ।
देउबरु मायाको घेरा त राखी बान्ने धेरै छन् मेरा त बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, मायाको घेरा त राखी बान्ने धेरै छन् मेरा त बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे तयार छु म तिमलाई दाइ भन्नलाई, असम्भव छ गर्लफ्रेन्ड बन्नलाई। बसाइ सार्यौ नि, ए बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। तिमीलाई दाइ भन्नलाई असम्भव छ गर्लफ्रेन्ड बन्नलाई। बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे सकेसम्म फकाउँछु मनाउँछु, गर्लफ्रेन्ड होइन श्रीमती बनाउँछु, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, फकाउँछु मनाउँछु, गर्लफ्रेन्ड होइन श्रीमती बनाउँछु, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे दोधारैमा पारिदियौ अहिले त, अन्तै मन दिइसके मैले त। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। पारिदियौ अहिले त, अन्तै मन दिइसके मैले त। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे छैन होला लगनै जुरेको, 15 वर्ष भइसक्यो पुरेको, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, लगनै जुरेको 15 वर्ष भो मैले पुरेको, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे उनका बाबा आमालाई मनाउँछु, यो मैनालाई म भाउजू बनाउँछु। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। आमालाई मनाउँछु, यो मैनालाई म भाउजू बनाउँछु। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे मैना मेरी हितैकी बहिनी, तिमीलाई पाउने आश छ भो अझै नि, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, हितैकी बहिनी तिमीलाई पाउने आश छ भो अझै नि, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे नदेखाउ भो बौला हाँसुर, बिहे गर भो मलाई नकोर। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बौला हाँसुर, बिहे गर भो मलाई
कि त तिमीलाई सिन्दुर हालिदिन्छु, कि त बरु परानै फालिदिन्छु। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। सिन्दुर हालिदिन्छु कि त अब परानै फालिदिन्छु। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे तिम्रो घरबार यिनैसँग र मेरो लागि मर्ने काम नगर। बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। यिनैसँग र मेरो लागि मर्ने काम नगर। बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि।
हे तिमी मै छ तन र मन, बिन्ती सानो हुँदैन नभन। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। तन र मन बिन्ती सानो हुँदैन नभन। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे फेरि बोल्यो अप्ठ्यारो पारेर क्यारे बाँच्छौ अर्कालाई मारेर। बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। अप्ठ्यारो पारेर क्यारे बाँच्छौ अर्कैलाई मारेर। बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। बसाइ सार्यो नि, सङ्लो पानी धमिलो मार्यो नि, माया मार्यो नि।
ए तिम्रो मनमा अरू नै कोही भए भइगयो तनी घरैमा पोइ भए। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। अरू नै कोही भए भइगयो तनी घरैमा कोही भए। बसाइ सार्यौ सक्यो, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। ए बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे एक दुई दिन त करौला रौला, बल्ल ठिकमा आइपुग्यो यो बौला। बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। करौला रौला, बल्ल ठिकमा आइपुग्यो यो बौला। बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि।
हे टाढा हुँदा लगाया थियो झन् माया, टेन्सन छैन I love you मनमा। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। लाग्या थियो झन् माया, टेन्सन छैन I love you मनमा। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे I love you नि हो कति चोटीलाई, लुरी छोडी के हेर्छौ मोटीलाई। बसाइ सार्यो नि, बसाइ सार्यो नि, सङ्लो पानी धमिलो पार्यो नि, माया मार्यो नि। हो कति चोटीलाई लुरी छोडी के हेर्छौ मोटीलाई। बसाइ सार्यो नि, बसाइ सार्यो नि,
तिमीले छोड्यौ यसै मन रुन्छ, जे कुरा नि सप्रेकै ठिक हुन्छ। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। यसै मन रुन्छ, जे कुरा नि सप्रेकै ठिक हुन्छ। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। ए बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे हेरेनौ नि टन्नै सुनलाकीलाई रोजा रहेछौ 100 केजी भाकीलाई बसाइ सार्यौ नि, सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। टन्नै सुनलाकीलाई रोजा रहेछौ 100 केजी भाकीलाई बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे सखर राम्रो भन्छन् नि नुन भन्दा, मोटी ठिक छ डुप्लिकेट सुन भन्दा। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। भन्छन् नि नुन भन्दा मोटी ठिक छ डुप्लिकेट सुन भन्दा। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे हेलो हाई गर्छु टाढाको भन्दिन, यो मोटीलाई मैले भाउजू त भन्दिन।
नभने नभने
बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। टाढाको भन्दिन, यो मोटीलाई म भाउजू भन्दिन। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
त्यस्तो भन्नु। हे मोटी बाहेक अन्त मन गए पो, तिमीलाई बहिनी भने पो भए पो। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। अन्त मन गए पो तिमीलाई बहिनी भने पो भए पो। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। ए बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे पागल नहौ डल्लीको पिहारमा, अहिले टिका लगाइदिन्छु तिहारमा। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। डल्लीको तिहारमा अहिले टिका लगाइदिन्छु तिहारमा। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे टिका लाउने आफ्नै छन् लाइँदैन, गोरु बेच्या साइनो भो चाहिँदैन। बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। लाइँदैन गोरु बेच्या साइनो भो चाहिँदैन। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। ए बसाइ सार्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
हे सम्मान गर्छु मैले दाइ भनेर, किन बोल्छौ अपराधी बनेर। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि। मैले दाइ भनेर किन बोल्छौ अपराधी बनेर। बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सग्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
मान्छे सानै होस् तलै होस् पापिनीको जहिले नि भलै होस्, बसाइ सार्यौ नि, बसाइ सार्यौ नि, सङ्लो पानी नमिलो पार्यौ नि, माया मार्यौ नि, सानै होस् तलै होस् पापिनीको जहिले नि भलै होस्, बसाइ सार्यौ
शब्द सकियो जहिले नि भलै होस् बसाइ